ओके, योहन्नाले चाहिँ नोस्टिसिजमलाई, प्रज्ञानवादलाई चाहिँ त्यहाँ हामी हेर्न सक्छौँ। यो जब पहिलो अध्यायमा पहिलो पददेखि 4 पदमा हामी हेर्न सक्छौँ कि योहन्नाले प्रज्ञानवादलाई त्यहाँ कम्ब्याट गर्दैछ होइन, त्यहाँ प्रत्युत्तर दिँदैछ। तर उनको प्रत्युत्तर दिने तरिका चाहिँ कस्तो थियो होइन, उहाँले चाहिँ डाइरेक्टली यो भनेन, लाइक उहाँ मात्रै होइन तर अरू पनि लाइक अपोस्टल्सहरू जति पनि प्रेरितहरू थिए उनीहरूले पनि जब कुनै पनि गलत शिक्षालाई जब उनीहरूले त्यहाँ च्यालेन्ज गरेको हामी हेर्न सक्छौँ, उनीहरूले चाहिँ गलत शिक्षामा यो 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 गलत हो भनेर यो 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 पोइन्ट्स वाइज उनीहरूले चाहिँ रिफ्युट गरेको हामी पाउँदैनौँ। तर उनले चाहिँ के सिकाउँदैछ त, उनीहरूले चाहिँ सही शिक्षा सिकाउनेमा फोकस गरेको कुरा हामी पाउन सक्छौँ होइन। अनि यहाँ पनि योहन्नाले चाहिँ जब प्रज्ञानवादलाई जब ट्याकल गरिरहेका थिए त उनले चाहिँ प्रज्ञानवादको यो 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 शिक्षा गलत हो भनेर त्यहाँ पोइन्ट आउट गरेन होइन, तर उहाँले चाहिँ सही शिक्षा सिकाउनमा जोड दिए होइन। अनि त्यही कुरा हामी हेर्न सक्छौँ, उहाँले के सिकाउँदै हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ सत्यताको बारेमा सिकाएको कुरा हामी पाउन सक्छौँ होइन। सत्यताको बारेमा हामी ज्योतिको सन्तान हौँ, प्रेमको बारेमा हामी सिकाएको पाउन सक्छौँ। अनि सो त्यहाँ सङ्गतिको बारेमा हामी सिकाएको हामी हेर्न सक्छौँ र प्रेमको बारेमा, किनकि त्यहाँ जो पनि लाइक गलत शिक्षामा थिए उनीहरूको आचरण पनि गलत थियो होइन, विशेष गरी किनकि त्यो समयमा लाइक जसले प्रज्ञानवादमाथि विश्वास गर्थे या प्रज्ञानवादीहरू अनुसार चाहिँ के थियो कि उनीहरूलाई अभिलाषाको जीवन जिइरहेका थिए, किनकि उनीहरूको सोच के थियो, शरीर त अभियसली पापमय छ होइन, शरीरलाई अब शरीर त अलरेडी दोषी छ, तर आत्मा त मरेपछि स्वर्ग त गइहाल्छ नि, परमेश्वर कहाँ गएर मिलिहाल्छ नि। त्यसैले हामी आत्मा त पवित्र छ, शरीर त पापी छ, त्यसैले यो शरीरमा हामी जस्तो आफ्नो सो इच्छा अनुसार हामी जिउँदा नि हुन्छ होइन, अनि हामी अन्धकारमा जिउँदा नि हुन्छ, के हामी झुटमा हिँड्दा नि हुन्छ, हामी एकअर्कालाई प्रेम नगर्दा नि हुन्छ होइन। अनि सो यो गलत शिक्षाले चाहिँ पापलाई उत्तेजित गरिरहेको थियो होइन, पापमै अनुसार जीवन जिउनुको लागि प्रेरित गरिरहेको थियो होइन। अनि त्यसैले लाइक सो योहन्नाले चाहिँ उनीहरूलाई ट्याकल गर्नको लागि चाहिँ पोइन्ट वाइज चाहिँ यो गलत हो भनेर भनेन, तर उनले चाहिँ सही शिक्षा सिकाउनमा फोकस गरे होइन। अनि जुन चाहिँ अरू प्रेरितहरूले पनि गर्छन्, अनि अरू प्रेरितहरूले पनि सही शिक्षा सिकाउँछन् होइन। सही शिक्षामाथि, सही सिद्धान्तमाथि चाहिँ यदि हामीले प्रकाश पार्यो भने चाहिँ यसले अन्धकारलाई हटाउँदछ होइन। अनि यसले चाहिँ हामीलाई छरपष्ट पार्छ सत्यता के हो। ओके, फर इक्जाम्पल जब हामी ब्याङ्कमा जुन कर्मचारी हुन्छ उनीहरूलाई चाहिँ जुन काउन्टरफिट नोट्सहरू हुन्छ, जुन चाहिँ गलत नोट हुन्छ होइन, जाली नोट हुन्छ, त्यो अगाडि ल्याएर राख्दैनन् होइन, किनकि धेरै धेरै मिन्स अलग अलग समयमा अलग अलग प्रकारको जाली नोटहरू आउँछन्, उनीहरूलाई पनि थाहा हुँदैन कि लाइक कति प्रकारको जाली नोट छन् यस लाइक कुनै पनि देशमा। तर उनीहरूलाई चाहिँ एउटा सही नोट जुन हुन्छ त्यसलाई पहिचान गर्ने उनीहरूलाई सिकाउँछ होइन। सो उनीहरूले त्यो छोएर थाहा गर्छ, त्यसपछि त्यो सही नोटमा हुने जुन बारिक जुन डिटेल्सहरू हुन्छ त्यो उनीहरूले हेर्छ, सिक्छ। अनि त्यसरी उनीहरूलाई थाहा हुन्छ कि यो सही नोटहरूलाई उनीहरूलाई चिन्छन्। त्यसैले जब जाली नोट उनीहरूको हातमा आउँछ, छोएर उनीहरूलाई थाहा हुन्छ यो गलत हो होइन, किनकि सो उनीहरू कसरी सिक्छन्, उनीहरूलाई चाहिँ ब्लाइन्ड फोल्ड गर्छ होइन, उनीहरूको आँखा बन्द गर्छ, उनीहरूले चाहिँ त्यसरी नोट छुँदै छुँदै उनीहरूलाई थाहा हुन्छ कि कुन चाहिँ असली हो, कुन चाहिँ नक्कली हो होइन। त्यसै गरी हामी जब लाइक प्रेरितहरूले जब सिद्धान्तहरू सिकाए होइन, कुनै गलत शिक्षाको विरुद्धमा जब भनिरहेको छ भने त्यहाँ चाहिँ गलत शिक्षालाई ट्याकल पोइन्ट आउट नगरेर चाहिँ सही शिक्षा चाहिँ के हो त्यसमा चाहिँ बेसी जोड दिएको हामी पाउन सक्छौँ होइन। अनि सो जब हामीले हाम्रो बाइबल थाहा छ, जब हामीलाई सिद्धान्तहरू थाहा छ, सही सिद्धान्तहरू हामीलाई थाहा छ, जब कसैले हाम्रो अगाडि झुटो या गलत सिद्धान्त ल्याएर राख्यो भने हामीलाई थाहा भइहाल्छ कि यो गलत हो। हामीलाई गलत सिद्धान्त थाहा पाउनुको लागि गलत सिद्धान्तकै बारेमा पढिराख्नु पर्ने आवश्यकता छैन, होइन। मलाई चाहिँ मर्मन्सहरूको विश्वास के छ त्यसको लागि मर्मन्सको बुकहरू पढ्नुपर्ने आवश्यकता छैन। मलाई चाहिँ लाइक पढ्दा जानकारी राख्दा केही समस्या छैन, तर जे होस् लाइक जब मलाई सही शिक्षा थाहा छ, मलाई गलत शिक्षा के हो भनेर जब आयो भने, गलत शिक्षा मेरो अगाडि राख्यो भने मलाई थाहा भइहाल्छ, हामीलाई थाहा हुन्छ कि यो गलत हो, किनकि हामीले हाम्रो बाइबल या फिर हाम्रो सिद्धान्तहरूलाई हामीले राम्ररी जानेका छौँ, होइन। जब माता यरूशलेम, जब उनीहरूले भन्दा कि मैले एउटा अद्भुत मिन्स मैले एउटा रहस्यमय जानकारी प्राप्त गरेको छु जुन तिमीहरूले पाएका छैनौ, जुन तिमीहरूको बाइबलमा छ तर तिमीहरूले भेटेका छैनौ। मैले जुन तरिकाले प्रकाशको पुस्तक पढेको छु त्यो तिमीलाई थाहा छैन, आऊ म तिमीलाई सिकाउँछु, आऊ म तिमीलाई सिकाउँछु कि यो जुन यहाँ यरूशलेम जो चाहिँ आमा भनेर त्यहाँ भनेको छ त्यसको अर्थ चाहिँ के हो। यो रहस्यमय अर्थ हामीले प्राप्त गरेको छ। र त्यो मानिसले लाइक उसले भने, हामी हेर्न सक्छौँ कोरियामा, होइन, त्यो माता यरूशलेम जहाँबाट सुरु भएको, अनि त्यो मानिसले भन्छ कि म नै ख्रिस्ट हुँ, होइन, मैले यो ज्ञान प्राप्त गरेको छु, होइन। अनि उसले चाहिँ फैलाउन थाल्यो, तर हामीलाई थाहा छ त्यो गलत हो, ओके। अनि अब त्यो गलत शिक्षा हो, अब उसको बारेमा जानकारी पाउनुको लागि मैले त्यही पढिराख्नुपर्ने आवश्यकता छैन। यदि मैले मेरो बाइबल राम्ररी पढेको छु, यदि मेरो बाइबलको सम्पूर्ण डक्ट्रिन मलाई थाहा छ, सिद्धान्त मलाई थाहा छ, यदि म हिँडिरहेको छु, परमेश्वरको आत्माले पनि मलाई गवाही दिन्छ कि यो गलत हो, ओके। सो गलत शिक्षा, होइन, कतिचोटि हामीलाई थाहा पाउनुको लागि त्यसलाई गहन रूपले स्टडी गर्नुपर्ने आवश्यकता छैन, तर गलत शिक्षाको लागि, तर यदि हामीलाई हाम्रो बाइबल थाहा छ, हामीले गलत आफै थाहा पाउन सक्छौँ, होइन। यदि तपाईँलाई कसैले भोलि आएर कसैले भन्यो भने येशू ख्रिस्ट परमेश्वर हुनुहुन्न, होइन, सो हामी भन्न सक्छौँ, किनकि हामीसँग पदहरू हुन्छ, बाइबलमा छ, येशू ख्रिस्ट मानव मात्र होइन तर उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो, होइन। उहाँले जुन कार्य गर्नुभयो त्यो चाहिँ एउटा मानवले गर्न सक्दैन, होइन। अनि उहाँको बारेमा जुन भविष्यवाणीहरू गरेको थियो त्यो कुरालाई हामी दाबी गर्न सक्छौँ। कसैले भन्छ होइन पिता मात्र, त्रिएकता छैन, हामी बाइबलबाट प्रुभ गर्न सक्छौँ, होइन, त्रिएकता छ, बाइबलमा हामी हेर्न सक्छौँ, पिता पुत्र पवित्र आत्मा यहाँ उल्लेख गरिएको छ, उनीहरू वास्तविक मानिसहरू हुन्, मिन्स व्यक्तित्व हो, उनीहरूको वास्तविक व्यक्तित्व, उनीहरू एक हुन्, उनीहरू अलग होइनन्, अनि हामी प्रुभ गर्न सक्छौँ, ओके। म हरेक कुरा प्रुभ गर्न सक्दिनँ, तर हामी एउटा सिद्धान्तलाई त्यहाँ छ त्यसको बारेमा हामी जानकारी दिन सक्छौँ। कुनै पनि मानिस, होइन, लाइक जब कतिचोटि हामी आर्ग्यु गर्छौँ, होइन, जब कसैले गलत सिद्धान्तलाई कोही झुटो व्यक्ति आउँछ, लाइक जो झुटो शिक्षामा विश्वास गर्ने व्यक्ति आउँछ, कतिचोटि हाम्रो भेट हुन्छ, होइन, बाटोमा हामी छलफल गर्छौँ या फिर हामी तर्क गर्छौँ। तर्क गर्नुपर्ने आवश्यकता छैन, होइन। लाइक यदि हामीले उनीहरूलाई बाइबलद्वारा नै उनीहरूलाई प्रश्न देखायो भने उनीहरू आफै भागेर जान्छन्, अनि यस्तो हुन्छ, ओके, किनकि उनीहरूले बाइबल परमेश्वरको वचन जुन छ त्यो शक्तिशाली छ, होइन। जब हामी परमेश्वरको वचनद्वारा उनीहरूलाई देखाउँछौँ कुराहरू, उनीहरू त्यहाँ टिक्दैनन्, उनीहरू त्यहाँबाट भागेर जान्छन्। एकचोटि हामी सुसमाचार प्रचार गर्दा कोलकातामा त्यस्तै भएको थियो, अनि यहोवाका साक्षीहरू भेटेका थिए, उनीहरू पनि बाटोमा ट्र्याक्सहरू दिइरहेका थिए, अनि हामीहरू पनि क्रिसमसको बारेमा सुसमाचार प्रचार गरिरहेका थिए। अनि उनीहरूमध्ये कोही एकजना आयो, अनि उनीहरूले चाहिँ जस भन्न थाल्यो कि आफ्नो शिक्षाको बारेमा। अनि त्यसपछि मैले बाइबलद्वारा उनीहरूसँग छलफल गरेँ, अनि त्यसपछि उनीहरू भागेर गयो, त्यसपछि उनीहरू आएनन्। एकचोटि घरैमा आएको थिए, होइन, अनि घरमा आएर उनीहरू खोज्दै खोज्दै आए, ए यहाँ चाहिँ विश्वासी कहाँ बस्दो रहेछ, होइन। अनि खोज्दै खोज्दै आयो घरमा, अनि त्यसपछि त्यही उनीहरूले चाहिँ भन्दै भित्र आउन प्रयास गर्दै थियो, मैले उनीहरूलाई बाहिरै राखेँ। अनि उनीहरू मिन्स जब एउटा झुटो शिक्षामा विश्वास गर्ने मानिसहरूलाई कहिले पनि भित्र ननिम्त्याउनु घरमा, किनकि उनीहरू एकचोटि आयो भने चाहिँ त्यहाँ उनीहरू आइरहन्छन् होइन। अनि उनीहरूलाई चाहिँ बाटोमै इन्कार गर्नुपर्ने, इन्कार गर्नु, उनीहरूलाई भित्र आउन चाहिँ नदिनु। यो चाहिँ हामी हेर्नेछौँ होइन। तेस्रो यूहन्नाको पुस्तकमा हामी हेर्न सक्छौँ त्यो कुराहरू। सो सरी, दोस्रो यूहन्नामा। सो हामी लाइक उनीहरूलाई चाहिँ निम्त्याउनु हुँदैन। सो मैले उनीहरूलाई घरमा आउने अनुमति दिएन, बाहिरै छलफल गरेँ, बाहिरै उनीहरूसँग वार्तालाप गरेँ र उनीहरू भने कि म अर्कोचोटि आउँछु तपाईँलाई भेट्नु। हुन्छ आउनु, म यहीँ हुन्छु, ओके। तर अर्कोचोटि उनीहरू आएनन्, किनकि उनीहरूलाई थाहा भयो यो व्यक्ति बाइबलमा चाहिँ मिन्स यो व्यक्तिलाई परमेश्वरको वचन थाहा छ, यसलाई हामीले सजिलै यसमाथि हात हाल्न सक्दैनौँ या फिर सजिलै यसलाई पासोमा पार्न सक्दैनौँ, त्यसैले ऊमाथि चाहिँ टाइम वेस्ट गर्नु हुँदैन, अर्को मानिस कहाँ जाउँ होइन। सो उनीहरू चाहिँ त्यसरी गर्दछन्। जो चाहिँ विश्वासमा नयाँ छन् होइन, उनीहरूमाथि चाहिँ आक्रमण गर्छ होइन, उनीहरूलाई चाहिँ पासोमा पार्न खोज्छ। अनि यो उनीहरू लाइक जो पनि झुटा शिक्षाहरू छन्, शिक्षकहरू छन्, उनीहरू शैतानद्वारा नै चलाइएका छन्। अनि कतिचोटि उनीहरूसँग तर्क गर्न हामी सक्दैनौँ, तर बाइबलद्वारा हामी छलफल गर्ने अनि छोडिदिने हो। त्यसपछि उनीहरूलाई थाहा छ, तर उनीहरू झुटमा हिँड्ने उनीहरूले निर्णय गरेका छन्। ओके, त्यसैले हामीले हाम्रो वचन चाहिँ जानिराख्नुपर्ने आवश्यकता छ होइन। अनि यो चाहिँ यो राम्रो कुरो हो होइन। अनि कतिचोटि हामीले यी मानिसहरूलाई भेट्दाखेरि आर्ग्यु नगर्दा नि हुन्छ, केही नबोल्दा नि हुन्छ, केही हुँदैन। यो नसोच्नु कि तपाईँले उनलाई जित्न सक्नुहुन्छ होइन, आर्ग्यु गरेर। ओके, हुन त परमेश्वरले आफ्नो वचनको प्रकाशद्वारा उनीहरूलाई जित्न सक्नुहुन्छ, पवित्र आत्माले उनीहरूलाई साँचो कुरा देखाउनु भयो भने उनीहरू फर्केर आउँछन् अनि भएको पनि छन्। तर धेरैचोटि होइन, धेरैचोटि म्याक्सिमम् होइन, उनीहरूलाई तर्कद्वारा चाहिँ हामी जित्न सक्दैनौँ। सो उनीहरूसँग तर्क नगर्दा नि हुन्छ, छोड्दा पनि केही समस्या हुँदैन। Okay, so false teaching. Okay, so गलत शिक्षाले गलत जीवनलाई चाहिँ गलत शिक्षाले गलत जीवन जिउनलाई उक्साउँदछ होइन। सो प्रज्ञानवादको त्यही समस्या भइरहेको थियो होइन। अनि उनीहरू गलत शिक्षामा हिँडिरहेका थिए, अनि सत्यतालाई उनीहरूले त्यागिसकेका थिए, त्यसैले उनीहरूले गलत तरिकाले जिरहेका थिए होइन। उनीहरूले एकअर्कासँग उनी एकअर्कालाई हेला गर्थे के। तर यो यूहन्नाले के सिकाउँछ? प्रेमको बारेमा सिकाउँछ। एक अर्का, जुन हामी शब्द हेर्नेछौँ पछि होइन, एक अर्कालाई प्रेम गर होइन, अनि त्यो एक अर्कासँग सङ्गति गर होइन, त्यो कुरा चाहिँ हामी हेर्न सक्छौँ। सो गलत शिक्षाले चाहिँ गलत जीवन जिउनलाई चाहिँ उक्साउँदछ के। सो यसरी चाहिँ लाइक यूहन्नाले चाहिँ ट्याकल गरेको हामी हेर्न सक्छौँ, सही शिक्षा सिकाएर। त्यसपछि 2 पदमा हामी हेर्न सक्छौँ कि त्यो जीवन चाहिँ प्रकट हुनुभयो र हामी कहाँ त्यो जीवन चाहिँ प्रकट हुनुभयो होइन, म्यानिफेस्टेड। हामीले उहाँलाई निहालेर उहाँलाई हेऱ्यौँ, निहालेर हामीले उहाँलाई हेऱ्यौँ, हामीले उहाँलाई छोयौँ, उहाँलाई देख्यौँ होइन। त्यसैले हामी उहाँको गवाही दिन्छौँ के। अनि हामी उहाँको गवाही दिन्छौँ, उहाँको सन्देशलाई हामी प्रचार गर्छौँ। अनि उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो, उहाँमा जीवन छ र उहाँमा चाहिँ अनन्त जीवन छ। सो अनन्त जीवन चाहिँ परमेश्वरसँग मात्रै छ होइन, परमेश्वरमा मात्रै छ अनन्त जीवन। अनि त्यही अनन्त जीवनलाई चाहिँ परमेश्वर पिताले संसारमा पठाउनु भयो अनि उहाँ चाहिँ येशू ख्रीष्ट जुन उहाँको पुत्रको रूपमा दर्शाइयो होइन। सो यो जुन जीवन भन्ने शब्द छ त्यो चाहिँ पहिलो यूहन्नामा 10 चोटि युज गरेको हामी पाउन सक्छौँ। जीवन, जोई, जे जी, ओके, जेड, जेड भन्छ नेपालीमा, ZOE, GOE, okay, जोई 10 चोटि चाहिँ युज गरेको हामी पाउन सक्छौँ। ओके, अनि एउटा अद्भुत कुरा हामी के पाउन सक्छौँ कि 2 पदमा उहाँले अनन्त जीवनबाट सुरु गरेको, यूहन्नाले अनन्त जीवन अनि अन्त पनि 5 अध्यायको 20 पदमा त्यही वर्डले गर्दछ। सो जुन थिम थियो, जुन मुख्य मुद्दा, लाइक अनन्त जीवनको जुन मुद्दा थियो, त्यो सुरुदेखि अन्त्यसम्म चाहिँ यूहन्नाले यहाँ भन्दछ। ओके, सो अर्को हामी के हेर्न सक्छौँ यहाँ? वचन जुन शब्द छ, यस जीवनको वचन हैन, पहिलो पदमा वचन भनेको लोगोस के, अनि लोगोस के, अनि यो चाहिँ एउटा अद्भुत मिन्स एउटा युनिक वर्ड जो चाहिँ येशू ख्रीष्टलाई व्याख्या गर्नको निम्ति चाहिँ यूहन्नाले युज गर्दछ हैन। अनि लोगोस भन्ने शब्द, अनि लोगोस के, अनि मिन्स कतिचोटि जब हामी कसैले प्रेम गर्छौँ, प्रेमको कारणले त्यो व्यक्तिलाई हामीले नाम भन्दा पनि अर्को नाम जसद्वारा मिन्स जुनद्वारा चाहिँ प्रेम गरेको दर्शाइन्छ होइन, त्यो नामले हामी पुकार्छौँ। फर इक्जाम्पल सुभाष सरलाई सृजना म्यामले के भन्नुहुन्छ? मायालु होइन। अनि हामीले भन्न सक्दैनौँ होइन, त्यो सृजना म्यामले मात्रै सुभाष सरलाई भन्नुहुन्छ मायालु भनेर होइन। मैले सोच्नुहोस् त, मैले सुभाष सरलाई मायालु भनेर बोलायो भने चाहिँ कस्तो लाग्न सक्छ होइन। त्यसै गरी यूहन्नाले येशू ख्रीष्टलाई प्रेमपूर्वक, किनकि उहाँ प्रेम गर्ने चेला थियो होइन, येशू ख्रीष्टको सबभन्दा घनिष्ठ चेला, घनिष्ठ मिन्स एक तरिकाले सबैभन्दा प्रेम गर्ने जुन चेला थियो, अनि उनले चाहिँ एउटा प्रेमपूर्वक एउटा नाम दिनुभयो, त्यो चाहिँ लोगोस हो। अनि यही शब्द अनि लोगोस जसले जुन चाहिँ लिखित वचनलाई जनाउँदछ, अनि त्यो शब्द चाहिँ उहाँले दिनुभयो। यूहन्ना बाहेक यो शब्द अरू कसैले युज गरेको छैन। के यूहन्नाले नै येशू ख्रीष्टलाई लोगोस भनेर भनेको कुरा हामी पाउन सक्छौँ होइन। सो 5 चोटि यूहन्नाले यो शब्दलाई युज गरेको कुरा हामी पाउन सक्छौँ। जुन चाहिँ पहिलो जुन छ, पहिलो यूहन्ना 1:1 पद है, 1:1 पदमा हामी हेर्न सक्छौँ जीवनको वचन। के यसले चाहिँ वचनको ईश्वरीय स्वभावले जनाउँदछ। के यो 1 अध्यायको 1 पदले वचनको ईश्वरीय स्वभाव, लोगोसको ईश्वरीय स्वभावलाई दर्शाउँदछ। सो परमेश्वरको वचन आफै परमेश्वर हुनुहुन्थ्यो हैन, परमेश्वरको वचन स्वयं परमेश्वर हुनुहुन्छ। ओके, परमेश्वर हुनुहुन्छ, यूहन्ना 1 अध्यायको 1 पद। त्यसपछि यूहन्ना 1 अध्यायको 14 पद, वचन के भयो? देहधारी भयो। यूहन्ना 1 अध्यायको 14 पद, वचन देहधारी भयो। यसले चाहिँ वचनको मनुष्यत्वलाई जनाउँदछ। ओके, यूहन्ना 1:1 वचनको ईश्वरीय स्वभावले जनाउँदछ। यूहन्ना 1 अध्यायको 14 पदले वचनको मनुष्यत्वको स्वभावलाई दर्शाउँदछ। ओके, त्यसपछि पहिलो यूहन्ना 1 अध्यायको 1 पदमा हामी हेर्न सक्छौँ, यस जीवनको वचनको विषयलाई चाहिँ हामीले निहालेर हेऱ्यौँ होइन। हामीले लाइक देहधारी त भयो, तर साथसाथै हामीले उहाँलाई आफ्नो इन्द्रियहरूद्वारा हामीले उहाँलाई जाँचेका पनि छौँ। ओके, इन्द्रियताबाट हामीले उहाँलाई जाँचेका पनि छौँ। सो एक्सेसिबिलिटी होइन, मिन्स पहुँच छ होइन, वचनसँग पहुँच छ। ओके, अनि उहाँ देहधारी हुनुभयो, उहाँलाई हामीले छुयौँ, उहाँलाई देख्यौँ, उहाँको बारेमा हामी गवाही दिन्छौँ। पहिलो यूहन्नाको 1 अध्यायको 1 पद। त्यसपछि पहिलो यूहन्नाको 5 अध्यायको 7 पदमा हामी वचनको कार्यको बारेमा हामी हेर्न सक्छौँ। वचनको कार्य होइन, the activity of logos, वचनको कार्य। अनि त्यसपछि हामी प्रकाशको 19 अध्यायको 13 पद, प्रकाशको 19 अध्यायको 13 पद, वचनको इटर्निटी अनन्तताको बारेमा हामी हेर्न सक्छौँ। अनन्तदेखि होइन, परमेश्वरको वचन अनन्तदेखि छ भन्ने कुरा। के सरी, परमेश्वरको वचनले हामीलाई अनन्ततामा लिएर जान्छ।
ओके, त्यहाँ चाहिँ 19 अध्यायमा हामी हेर्न सक्छौँ कि हामी ख्रीष्टसँग यस संसारमा आउँछौँ। ओके, अनि दोस्रो आगमनमा हामी ख्रीष्टसँगै हुन्छौँ। अनि त्यहाँ चाहिँ जब उहाँ आउँदै हुनुहुन्छ त्यहाँ चाहिँ यूहन्नाले चाहिँ वचन भन्ने शब्द युज गरेको छ, होइन? वचन आउँदैछ भनेर त्यहाँ युज गरेको हामी पाउन सक्छौँ। प्रकाशको 19 अध्यायको 13 पद हामी पढ्न सक्छौँ, होइन? प्रकाशको पुस्तक 19 अध्यायको 13 पद। अनि उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको थियो अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ, हैन? परमेश्वरको वचन। ओके, सो येशू ख्रीष्ट जब सेतो घोडामाथि सवार गरेर आउँदै हुनुहुन्थ्यो दोस्रो आगमनमा, अनि त्यतिखेर चाहिँ उहाँलाई परमेश्वरको वचन भनेर भनेको कुरा हामी पाउन सक्छौँ। ओके, सो यो पाँचवटा ठाउँमा हामी लोगोस भन्ने शब्द युज गरेको हेर्न सक्छौँ। ओके, लोगोस भन्ने शब्द, अनि यो चाहिँ यूहन्ना बाहेक अरू कसैले युज गरेको छैन। अब 3 पदमा, तिमीहरूले पनि हामीसँग सङ्गति पाओ भनेर हामीले जे देखेको र सुनेको छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। अब हामी यो कुरा नोटिस गर्न सक्छौँ, होइन, कि उहाँले ओके 4 पद पनि हामी पढौँ। अनि तिमीहरूको आनन्द पूर्ण होस् भनेर हामी यी कुराहरू तिमीहरूलाई लेख्छौँ। सो हामी नोटिस गर्न सक्छौँ कि यूहन्नाले चाहिँ यो विश्वासीहरूलाई लेख्दैछ, अनि उसले चाहिँ यहाँ यो भनिरहेको छैन कि तिमीहरूलाई येशू ख्रीष्टसँग सम्बन्धमा बस्नु आवश्यकता छ, तर सङ्गतिमा बस्नु आवश्यकता छ भनेर यहाँ भनिरहेको छ। जुन समय हामी विश्वास गर्छौँ येशू ख्रीष्टमा, हामी त्यतिखेर हामी लाइक सम्बन्धमा आइसकेका छौँ, होइन? हामी एउटा सम्बन्धमा छौँ, हामी उहाँको परिवारका सदस्य हौँ, होइन? अनि अब हामी उहाँको सन्तान हौँ, अब हामीसँग स्वर्गको उत्तराधिकारी हामी छौँ, ओके? अनि तर सम्बन्धमा हुनु र सङ्गतिमा हुनुमा फरक छ, ओके? हामी सम्बन्धमा हुन्छौँ तर कतिचोटि सङ्गतिमा हुँदैनौँ। ओके, फर इक्जाम्पल हामी आफ्नै नाताहरूलाई हेर्न सक्छौँ, होइन? धेरै मेरो आफन्तहरू छन्, हामी आफन्त भएको कारण हामी एउटा सम्बन्धमा त छौँ, होइन, तर सङ्गतिमा छैनौँ। ओके, मेरो लाइक हाम्रो परिवार ठुलो छ इन्डियामा, धेरैजना छन्, मलाई पनि थाहा छैन कतिजना छन्, होइन? अनि तर हामी सम्बन्धमा भए तापनि हामी एउटा सङ्गतिमा चाहिँ छैनौँ, होइन? सो कतिचोटि लाइक हामीलाई सङ्गतिमा हुनुपर्ने आवश्यकता छ, होइन? धेरै विश्वासीहरू सन्डे मात्र आउँछन्, जो चाहिँ ठिक हो, के लाइक हामी सबै सन्डे आउँछौँ, ओके, सन्डे सरी स्याटरडे शनिबार आउँछौँ, तर शनिबार बाहेक अरू कुनै दिन हामी उनीहरूलाई देख्दैनौँ। सो अरू कुनै दिन हामी उनीहरूलाई देख्दैनौँ, ओके? एन्ड धेरैचोटि अब कामको कारण पनि हुनसक्छ, तर लाइक कोही कोही हुन्छन् जो चाहिँ शनिबार मात्रै देखिन्छ, अरू बेला चाहिँ देखिँदैनन्। उनीहरू सम्बन्धमा त छन् तर सङ्गतिमा छैनन्, होइन? सो मिन्स इन अ वे कतिचोटि हामी पनि यस्तो हुनसक्छ, हामी विश्वास गऱ्यौँ, हामीलाई थाहा छ येशू ख्रीष्टको बारेमा, तर कतिचोटि हामी सङ्गतिमा हुँदैनौँ, होइन? अनि सो सङ्गति एकदमै महत्त्वपूर्ण छ, परमेश्वरसँगको सङ्गति। अनि हामी पहिलो कोरिन्थी 1 अध्यायको 9 पद हामी पढ्न सक्छौँ। पहिलो कोरिन्थी 1 अध्यायको 9 पद। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। हैन, हामीलाई परमेश्वरले उहाँसँगको सङ्गतिमा बोलाउनु भएको छ, हैन? अनि सङ्गति लाइक यो एकदमै महत्त्वपूर्ण छ। ग्रिक वर्ड चाहिँ कोइनोनिया, KOINONIA, Greek word koinonia, KOINONIA।
ओके, अनि यसको अर्थ चाहिँ सङ्गति आपसमा बाँड्नु, के एकसाथ सहभागी हुनु, अनि कुनै कुरा सबैको, कुनै कुरा सबैमा साझा गर्नु। के सङ्गति आपसमा बाँड्नु, एकसाथ सहभागी हुनु, कुनै कुरा सबैमा साझा गर्नु। के सो सङ्गति यो एकदमै महत्त्वपूर्ण छ हैन। हामी सङ्गति गर्छौँ। हजुर हजुर, साझा गर्नु, साझा गर्नु मिन्स सबैसँग साझा गर्नु, ओके, सेयर गर्नु हैन, त्यही होइन? हो हो
आफूले जानेका कुराहरू,
हजुर, ज्ञानहरू पनि अनि अरू कुराहरू पनि हुन्छ, भौतिक पनि हुनसक्छ होइन, फर इक्जाम्पल होइन, धेरै पनि अनि त्यो पनि हामी त्यसरी पनि हामी सङ्गतिमा साझा गरिन्छ। फर इक्जाम्पल हामी सुरुवाती मण्डलीमा हेर्न सक्छौँ होइन, उनीहरू सङ्गति गर्थे अनि उनीहरूले चाहिँ के कसरी गरिरहेका थिए, जो गरिब थियो या फिर जो खाँचोमा थियो, मण्डलीमा केही खाँचो छ भने उनीहरूले ल्याएर दिन्थे के, सो त्यो उनीहरूले साझा गरिरहेका थिए होइन। सो ओके, सो हामीलाई लाइक सङ्गति महत्त्वपूर्ण छ के। एन्ड कल्पना गर्नु होइन, हामी मण्डलीमा हुन्छौँ तर लाइक मण्डलीमा हामी 100-200 जना हामी भेला हुन्छौँ, तर त्यहाँ फेरि सङ्गति भएन भने अर्थै भएन होइन। लाइक त्यो जुन आनन्द जुन हुन्छ सङ्गतिमा, जुन आनन्द हुन्छ त्यो चाहिँ हुँदैन। जब जब सङ्गति हुँदैन हामी हुर्किँदैनौँ पनि के, हामी प्रेममा हुर्किँदैनौँ, किनकि त्यहाँ मान्छे नै छैन, प्रेम कसले गर्ने होइन, हामी कसैले अनुग्रह दिन सक्दैनौँ होइन। अनि त्यसको लागि मान्छे चाहिन्छ। अनि हामी ख्रिस्टमा त हामी परिपक्व मिन्स ख्रिस्टमा हामी पोजिसनली हामीले हेऱ्यौँ भने हामी सिद्ध छौँ, तर हामी आफ्नो हामी हाम्रो मानवीयतामा हामी जे होस् हामीमा कमी कमजोरी छ, हामीलाई हुर्किनुपर्छ र त्यो हुर्किनको निम्ति हामीलाई सङ्गति चाहिन्छ। के सङ्गतिमा कसैले कतिचोटि हामी निराश हुन्छौँ, हामी कहाँ जान्छौँ होइन, हामीलाई सङ्गति चाहिन्छ, सङ्गतिमा हामी प्रोत्साहित हुन्छौँ जब मानिसहरू भेट्छौँ। अनि परमेश्वरले हामीलाई त्यसरी नै बनाउनु भएको छ। हामी सामाजिक प्राणी हौँ, त्यसैले हामीलाई लाइक सामाजिक तरिकाले जिउनु नै परमेश्वरले बनाउनु भएको छ। मिन्स एक अर्कासँग रहेर सङ्गति गरेर जिउनु। र आजको समय चाहिँ के छ, आजको समय हामी सामाजिकतामा कम तर सामाजिक सञ्जालमा ज्यादा हुन्छौँ कि होइन। सामाजिक सञ्जाल हामीलाई थाहा छ, फेसबुक, ट्विटर, इन्स्टा के के छ होइन। त्यो तर त्यो चाहिँ सङ्गति होइन। सङ्गति भनेको बसेर भेटेर होइन, अनि त्यसपछि कुराकानी गर्नु, सेयर गर्नु, खानु पिउनु बाँड, अनि त्यो हो सङ्गति होइन। अनि सो अनि यूहन्नाले त्यही भन्दैछ, लाइक हामीले उहाँलाई देख्यौँ, प्रत्यक्ष उहाँलाई निहालेर देख्यौँ, जाँच्यौँ, उहाँको जीवनलाई अध्ययन गऱ्यौँ, उहाँलाई छुयौँ, उहाँलाई सुन्यौँ। अनि हामी सङ्गतिमा अनि यो कसरी अनि त्यो किनकि उहाँ वास्तविक हुनुहुन्थ्यो, त्यसैले सङ्गति पनि भयो। वास्तविकता नभएको भए, उहाँ प्रेत भएको भए, उहाँको झलक मात्रै देखेको भए त्यहाँ सङ्गति हुने कुनै ठाउँ नै थिएन। तर हामी सङ्गति गऱ्यौँ उहाँसँग होइन। त्यसैले हामी किनकि हामी उहाँसँग सङ्गति गऱ्यौँ, त्यसैले हामी तपाईँलाई पनि निम्त्याउँछौँ कि तपाईँ पनि सङ्गति गर्नुहोस्। ओके, अनि सङ्गति लाइक हामी सोच्न सक्छौँ, हामी कसरी सङ्गति गर्न सक्छौँ परमेश्वरसँग। पहिलो चाहिँ हामी परमेश्वरसँग सङ्गति गर्नु आवश्यकता छ। ओके, हामी सम्बन्धमा छौँ, र फेरि हामी यस्तो होइन कि हामी परमेश्वरसँग सङ्गति नगरे तापनि हुन्छ, तर लाइक हामी कसरी गर्छौँ त? तपाईँ भन्नुहोस्, कसरी गर्नुहुन्छ सङ्गति? एक आपसमा होइन, तपाईँ एक आपसमा त हुन्छ, तर तपाईँ व्यक्तिगत रूपमा परमेश्वरसँग कसरी सङ्गति गर्नुहुन्छ? प्रार्थना एउटा माध्यम हो होइन। यस वचनद्वारा हामी मेडिटेट गरेर हो, हजुर, आवाज सुनेर भित्री कोठाको जीवन, राइट। सो यो फेलोसिप हो, भित्री कोठाको जीवन होइन। हामी परमेश्वरसँग व्यक्तिगत हामी सम्बन्धमा छौँ, तर हामी सङ्गति गर्नुपर्ने आवश्यकता छ। अनि यही सङ्गतिमा चाहिँ यो च्यालेन्जेस छ होइन। हामी फेस गर्छौँ प्रतिदिन, हामीलाई थाहा छ के गर्नुपर्ने हो, र कतिचोटि यो हाम्रो लाइक हामी अनुशासितपूर्वक हामीबाट भइरहेका हुँदैनौँ, हुँदैन कतिचोटि, होइन? तर यो आवश्यकता छ, होइन? म कसरी गर्छु? कतिले बाइबल अध्ययन गर्छ अनि त्यसरी सङ्गति गर्छ, अनि तर हाम्रोमा चाहिँ लाइक कसरी हुनुपर्छ? वचन पनि हुनुपर्छ अनि प्रार्थना दुइटै हुनुपर्छ, होइन? यो एउटा कोइन हो जुन जसको चाहिँ दुई भाग छ, होइन? एउटा सिक्का जसको दुई भाग छ, दुइटै हुनुपर्छ। कि मानिलिनु तपाईँसँग एउटा कोइन छ अनि त्यसको अगाडिको मात्र छ, पछाडिको केही छैन, होइन? त्यो कोइन काम लाग्छ, काम लाग्दैन, त्यसलाई चाहिँ रिजेक्ट, या फिर पछाडिको छ टेल मात्रै छ, हेड छैन, त्यो रिजेक्ट। र त्यो एउटा लाइक सङ्गतिमा दुइटै कुरा हुनुपर्छ, वचन पनि हुनुपर्छ र प्रार्थना पनि हुनुपर्छ। व्यक्तिगत रूपमा हामी हेर्न सक्छौँ। अनि त्यही प्रार्थनामा चाहिँ हामी वर्सिप गर्छौँ, त्यही प्रार्थनामा चाहिँ हामी प्रार्थना गर्दाखेरि हामी उहाँलाई स्तुतिगान महिमा हामी गर्छौँ के। तर पहिलो चाहिँ वचन पनि चाहिन्छ, किनकि हामी बाई डिफल्ट जब हामी बिहान उठ्छौँ या फिर बाई डिफल्ट हामी चाहिँ हाम्रो पुरानो पापी स्वभावमा हामी एक्टिभ हुन्छौँ, के पुरानो पापी स्वभाव लिएर हामी उठ्छौँ, ओके। त्यसैले त्यो जब हामी परमेश्वरको वचनसँग समय बिताउँछौँ, होइन, हामी परमेश्वरको वचनले जब हामीमा कार्य गर्छ अनि जब हामी त्यो कुरा लिएर प्रार्थना गर्छौँ, हामी नयाँ स्वभाव अनुसार हामी हिँड्छौँ, ओके। सो त्यसैले पहिलो वचन, त्यसपछि हामी प्रार्थना, होइन? यदि हामी प्रार्थना गर्न सुरु गऱ्यो भने निदाउँछौँ, ओके, नत्र मेरो प्रार्थना कता जान्छ कता जान्छ थाहै हुँदैन। सो म चाहिँ कसरी गर्छु व्यक्तिगत रूपमा, मेरो डिभोसनल बुक छ, सुरुवातमा म स्टडी गर्दिनँ, तुरुन्तै म उठेर चाहिँ म बाइबल पढ्दिनँ। Bible means in a way like मलाई पुरै एउटा अध्याय पढ्नु छैन। यसको लाइक म यदि मलाई परमेश्वरसँग सङ्गति गर्नु छ भने यसको अर्थ यो होइन कि मैले पुरै अध्याय पढ्नुपर्छ, होइन। एउटा दुईवटा वर्स मैले पढेँ भने या अनि त्यो वर्सले मलाई छुयो भने म त्यस या फिर त्यो वर्समा म मेडिटेट गर्छु अनि त्यहाँबाट चाहिँ हामी सङ्गति गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। सो म बेसिकली म एउटा अनि स्टडी म अलगै गर्छु, मलाई बाइबल स्टडी गर्नु छ भने अलगै गर्छु, तर मेरो डिभोसन जुन छ, डिभोसनलाई हामी के भन्छौँ, शान्त समय, होइन? शान्त समयमा म पुरै बाइबल लिएर चाहिँ लाइक पुरै या फिर एक अध्याय दुई अध्याय त्यसरी म पढेर चाहिँ त्यसरी गर्दिनँ। त्यो पनि ठिक छ, कतिजनाले गर्छन्, होइन, त्यसरी। अनि सबैको आफ्नो तरिका छ, ओके, बाई the way. तर म चाहिँ कसरी गर्छु त्यो चाहिँ मेरो चाहिँ डिभोसनल बुक्सहरू छ, जसरी फर इक्जाम्पल डेली ब्रेड, होइन, हामीलाई थाहा छ डेली ब्रेड आउँछ। मसँग चाहिँ चार्ल्स स्ट्यान्लीको छ एउटा अनि बुक छ, होइन, चार्ल्स स्ट्यान्लीले लेख्नुभएको, अनि त्यो बुक मैले पढिरहेको छु। गएको 2-3 वर्ष चाहिँ मैले लाइक एभ्री इयर चाहिँ कसरी गर्थेँ, ओसवाल्ड चेम्बर्सको मसँग the utmost for his highest भन्ने एउटा बुक छ, होइन, अनि त्यो बुक म लिन्छु। त्यो बुक लिएर अनि प्रतिदिन जुन डिभोसनल हुन्छ त्यो पढ्थेँ, अनि त्यसरी चाहिँ जुन वर्सेसहरू छ त्यसमा मेडिटेट गरेर सङ्गति गर्थेँ, प्रार्थना गर्थेँ, होइन। त्यसपछि आफ्नो लाइक अरू लाइक स्टडिजहरू गर्थेँ, तर सुरुवात चाहिँ त्यसरी गर्थेँ। त्यसपछि स्ट्रिम्स इन the desert जो चाहिँ चार्ल्स काउम्यानले लेखेको हो, अनि त्यो पुस्तक लिएँ, होइन। अनि त्यो पुस्तक त्यो पढ्थेँ, त्यो लाइक हरेक वर्षको डिभोसन हुन्छ, त्यो पढेर त्यसपछि डिभोसन गर्थेँ, अनि त्यसरी आफ्नो दिनको सुरुवात गर्थेँ। त्यसपछि मैले मिसेस काउम्यानले लेखेको ट्रभेलिङ, होइन, the ट्रभेलिङ युथ भन्ने एउटा पुस्तक छ, डिभोसनल बुक छ, त्यो पनि पढेँ। अनि हामीसँग लाइक त्यो नभए तापनि हामीसँग लाइक हरेक हामीले चाहिँ सङ्कलन, तपाईँले सङ्कलन गर्न सक्नुहुन्छ। हामीले जुन छाप्छौँ, ओके, जुन चाहिँ हाम्रो बुलेटिन बोर्ड, बुलेटिन हामीले छाप्छौँ, त्यसको पछाडि चाहिँ डक्टर स्टिभन्सको थिङ्क विथ गड, होइन, परमेश्वरसँग सोच्नु, थिङ्किङ विथ गड, अनि त्यसको डिभोसन्सहरू हुन्छ, त्यो पनि तपाईँ सङ्कलन गरेर त्यो तपाईँले राख्न सक्नुहुन्छ, या फिर तपाईँ त्यो पुस्तक अभाइलेबल छ त्यो किन्न सक्नुहुन्छ। त्यो प्रतिदिन हामीलाई चाहिँ केही थट्सहरू, परमेश्वरको वचनबाट केही थट्सहरू चाहिन्छ भने त्यो एकदमै राम्रो छ, ओके।
सो त्यसरी म चाहिँ त्यसरी गर्छु अनि डिभोसन गर्छु, त्यसपछि प्रार्थना गर्छु, समय बिताउँछु प्रार्थनामा, अनि त्यसपछि अरू स्टडिजहरू म गर्छु होइन। अनि अरूको लागि चाहिँ हरेकको आफ्नो तरिका हुन्छ, तपाईँले जुन सहज लाग्छ त्यो तरिकाले तपाईँ सङ्गति गर्नुहोस्, तर सङ्गति एकदमै महत्त्वपूर्ण छ। अनि परमेश्वर पर्खिनुहुन्छ होइन, परमेश्वर चाहनुहुन्छ कि हामी उहाँसँग सङ्गति गरौँ होइन। त्यसैले त्यही कारणले उहाँले हामीलाई बोलाउनु भयो, पहिलो कोरिन्थी 1 अध्यायको 9 पद अनुसार होइन, उहाँले हामीलाई बोलाउनु भयो ताकि हामी उहाँसँग सङ्गति गर्न सकौँ। जब हामी उहाँसँग सङ्गति गर्छौँ, उहाँले हामीलाई गहिरो कुराहरू उहाँले हामीलाई सिकाउनुहुन्छ, रहस्यमय कुराहरू उहाँले हामीलाई भन्नुहुन्छ। कतिचोटि हामीलाई यी कुराहरू सङ्गतिद्वारा थाहा हुन्छ। अब्राहमको बारेमा हामी हेर्न सक्छौँ होइन। अब्राहम परमेश्वरसँग हिँड्थे, के सङ्गति गरिरहेको थियो होइन। त्यसैले उनीहरूको सम्बन्ध घनिष्ठ थियो। परमेश्वरले अब्राहमलाई आफ्नो साथी भनेर भनेको कुरा हामी पाउन सक्छौँ, मोसालाई आफ्नो साथी भनेको कुरा हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टले पनि हामीलाई अब तिमी मेरो दास होइन तर तिमी मेरो साथी हौ भनेर भनेको कुरा हामी पाउन सक्छौँ होइन। सो उहाँले हामीलाई आफ्नो साथीको रूपमा हेर्नुहुन्छ। सो यो तर हामी पनि त्यो सम्बन्धमा कसरी हुर्किन्छौँ? जब हामी उहाँको नजिक जान्छौँ। अनि जब हामी उहाँको नजिक जान्छौँ, उहाँ हाम्रो नजिक आउनुहुन्छ। यो के अरे याकुब 4 अध्यायको 6 पद अनुसार। सो हामी नजिक जाउँ, सङ्गति गरौँ अनि परमेश्वरले हामीलाई हुर्काउनुहुन्छ। धेरैचोटि हाम्रो जीवनको धेरै समस्याहरू हुन्छ, धेरै प्रश्नहरू हुन्छ, जसको उत्तर चाहिँ हामी उहाँसँग सङ्गति गर्छौँ त्यतिखेर हामी पाउँछौँ होइन। अनि यो अद्भुत हो होइन कि जब हामी उहाँसँग समय बिताउँछौँ, उहाँले हामीलाई वचन दिनुहुन्छ। अनि मसँग त्यो भएको छ होइन। मैले लास्ट इयर 2025 मेरो लागि डिप्रेसिङ फेज थियो। 2024 मिडदेखि नै 2025 को इयर जुन थियो त्यो चाहिँ मेरो लागि एउटा डिप्रेसनको फेजमा थिएँ होइन। लाइक तपाईँ पनि सोच्न सक्नुहुन्छ, पास्टर पनि डिप्रेसनको फेजमा जान सक्छ, हुन्छ कतिचोटि लाइक यो हुन्छ किनभने डिप्रेसनको फेज यस्तो होइन कि म डिप्रेस लाइक म यो सोचेर कि लाइक मेरो जीवनबाट केही भइरहेको छैन या फिर परमेश्वर तपाईँको योजना के छ होइन, त्यो सोचेर या फिर धेरै कुराहरूलाई सोचेर अनि आफ्नो लाइक आफूलाई हेरेर होइन त्यो फेजमा थिएँ होइन। अनि च्यालेन्जिङ थियो, त्यो आउँछ, हामी सबैको लाइफमा आउँछ। अनि त्यस बेला अनि मलाई याद छ कि 2025 को सुरुवाती महिनामा नै मैले प्रार्थना गरेको थिएँ परमेश्वर, लाइक म प्रार्थना केही कुराहरू म चाहिँ मेरो जर्नल्समा लेख्छु। जर्नल्स थाहा छ तपाईँलाई? ओके, हामी आत्मिक, ओके, हामीले जर्नल्स लेख्नुपर्छ होइन। यसले चाहिँ हाम्रो जीवनमा के भइरहेको छ, लाइक कति कुराहरू लेख्दा चाहिँ राम्रो हुन्छ है। डायरी, डेली डायरी होइन, मेन्टेन गर्दा दैनिक डायरी या फिर हरेक कुरा लेख्नुपर्ने आवश्यकता छैन, तर केही कुराहरू जुन तपाईँको मनमा छ लाइक त्यो कुराहरू लेख्नुहोस्। अनि परमेश्वर लाइक त्यो राम्रो हो। ओके, सो मैले चाहिँ मेरो जर्नल्समा कुराहरू लेखेको थिएँ। त्यतिखेर म मुम्बईमा थिएँ अनि मैले प्रार्थना गरेँ अनि समय बिताएँ अनि परमेश्वरलाई भनेको थिएँ कि परमेश्वर लाइक म मुम्बईमा आएँ, तपाईँलाई थाहा छ म मुम्बई गएको थिएँ। अनि मलाई त्यहाँ गएपछि थाहा भयो कि यो चाहिँ हुन त यहाँ पनि थाहा थियो, तर पनि म आफ्नो स्वेच्छाले गएँ होइन। अनि म नजानु पर्ने मुम्बईमा, किनकि त्यहाँ मेरो बोलावट थिएन, यहीँ परमेश्वरले बोलाउनु भएको थियो, तर म आफ्नो स्वेच्छाले गएँ। अनि त्यहाँ गएर मलाई थाहा भयो कि मैले चाहिँ गल्ती गरेको छु। अनि यहाँ यो तपाईँले मलाई काठमाडौँमा राख्नुभएको छ, तर म चाहिँ मुम्बईमा आएँ होइन। अनि जे होस्, तर त्यहाँ समय मैले त्यो समय परमेश्वरसँग बिताएपछि मैले त्यहाँ प्रार्थना गरेको थिएँ, परमेश्वर मलाई फेरि तपाईँ काठमाडौँ लैजानुहुन्छ भने फेरि मेरो उपयोग गर्नुहोस् होइन। अनि म जानुभन्दा अगाडि तपाईँ जानुहोस् र तपाईँ मेरो निम्ति मार्ग तयार गर्नुहोस्। अनि यो कुरा यो चाहिँ प्रार्थना मैले गरेको थियो। अनि त्यो वचन चाहिँ मैले कोट गरेको थिएँ कि मिन्स त्यो वचन जुन मलाई त्यतिखेर याद आयो कि तपाईँ मभन्दा अघि जानुहोस् र मेरो निम्ति चाहिँ बाटो तयार गर्नुहोस् होइन। अनि त्यही कुरा चाहिँ जब अस्तिको लास्ट इयर लाइक 2025 को एन्डमा त्यही वचन परमेश्वर, त्यही वचन चाहिँ मेरो मनमा एउटा प्रश्न थियो होइन, मलाई उत्तर चाहिएको थियो। अनि त्यो डिभोसन, त्यही दिनको डिभोसनमा चाहिँ मैले त्यो वचन पाएँ होइन। परमेश्वर उहाँ चाहिँ यो प्रतिज्ञा गर्नुहुन्छ कि परमेश्वरले यो भन्नुभएको छ कि म तिमीभन्दा अगाडि गएको छु होइन। यो चाहिँ यहोशूलाई हामी पहिलो अध्यायमा हामी हेर्न सक्छौँ, यहोशूलाई भनेको कुरा छ। अनि परमेश्वरले भन्नुहुन्छ यहोशूलाई, तिमी नडराऊ, किन म तिमीभन्दा अघि गएको छु, ओके, अनि म तिम्रो निम्ति चाहिँ बाटो तयार गरेको छु। यो कुरा जब मैले त्यहाँ पाएँ, मेरो प्रश्न जुन थियो त्यसको उत्तर मैले त्यतिखेर नै त्यो शब्दमा लाइक त्यो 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 डिभोसनद्वारा पाएँ होइन। तर यसको परमेश्वरले बोल्नुभयो, तर त्यो जुन डायरी थियो त्यो रिसेन्टली मैले चेक गर्दाखेरि मेरो प्रार्थना त्यही थियो अनि मैले उत्तर त्यही पाएँ होइन। त्यही वचनद्वारा जुन मैले प्रार्थना गरेको थिएँ त्यही वचनद्वारा परमेश्वरले बोल्नुभयो अनि त्यही वचनद्वारा परमेश्वरले मेरो गाइडेन्स गर्नुभयो। त्यसैले जब हामी सङ्गति गर्छौँ परमेश्वरले हामीलाई गहिरो कुराहरू दर्शाउनुहुन्छ, उहाँले आफ्नो वचनद्वारा बोल्नुहुन्छ अनि यसरी बोल्नुहुन्छ कि हामीलाई थाहा हुन्छ कि यो उहाँकै शब्द हो होइन। अनि बाइबलले भन्दछ कि मेरो लाइक यूहन्नाले भन्दछ होइन, यूहन्ना 10 अध्याय, मेरो भेडाले मेरो आवाज सुन्नेछन् र जान्नेछन् कि यो मेरो आवाज हो होइन, र पछ्याउनेछन् होइन। सो हामी जब सङ्गति गर्छौँ परमेश्वरसँग, हामीलाई थाहा हुन्छ कि यो चाहिँ परमेश्वरबाट आएको हो। अनि त्यसैले हामीलाई थाहा हुन्छ यो परमेश्वरबाट हो, ओके। अनि हामी गवाही दिन्छौँ ती कुराहरूको बारेमा है। सो यूहन्नाले पनि त्यही भन्दैछ, हामीले देख्यौँ होइन। पावलले भन्छ प्रेरित 9 अध्यायमा, मैले देखेँ परमेश्वरलाई होइन, र उनले यो कुराको बारेमा गवाही पनि दिन्छ, मैले देखेँ। विभिन्न समयमा उनले भनेको कुरा हामी पाउन सक्छौँ, मैले देखेँ। त्यसपछि यशैयाले भन्दछ, यशैयाले 6 अध्यायमा हामी हेऱ्यौँ भने यशैयाले भन्दछ कि मैले परमेश्वरलाई देखेँ स्वर्गमा, जब म उचालिएँ मैले परमेश्वरको महिमालाई देखेँ। अनि उसले बयान गर्दछ। सो जब हामी परमेश्वरलाई देख्छौँ होइन, हामीलाई थाहा हुन्छ कि उहाँ परमेश्वर हो। यूहन्नाले पनि त्यही भन्दैछ कि उहाँ परमेश्वर हो, हामीले उहाँलाई देख्यौँ होइन। अब्राहमले सुने, अब्राहमले उत्पत्ति 15 अध्यायमा हामी हेर्न सक्छौँ कि 12 अध्यायमा अब्राहमले सुने र उनले परमेश्वरको आवाज सुने र उनले चाहिँ आफ्नो घर छोडे, घर त्यागे होइन। अनि परमेश्वरले उनलाई आशिष दिनुभयो। उनले के सुने? एउटै कुरा सुने, छोड, आफ्नो कुटुम्बलाई छोड, लाइक यो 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 छोड भनेर एउटा आज्ञा परमेश्वरले भन्नुभयो र उनले त्यसो गरे र 8वटा आशिष चाहिँ त्यहाँ परमेश्वरले अब्राहमको लागि राखेको कुरा हामी पाउन सक्छौँ। सो अब्राहमले सुने होइन। सो त्यसैले लाइक हामी हेर्न सक्छौँ यूहन्नाले त्यो कुरा भन्दैछ, हामीले देख्यौँ, सुन्यौँ, छुयौँ, त्यसैले हामी विश्वास गर्छौँ कि उहाँ वास्तविक हो। उहाँ शरीरमा उहाँ परमेश्वर हुनुहुन्थ्यो अनि शरीरमा, तर शरीरमा पनि उहाँ परमेश्वर हुनुहुन्थ्यो, जसलाई हामीले निहालेर हेऱ्यौँ। के सो यही कुरा चाहिँ, र उहाँसँग हामीले सङ्गति पनि गऱ्यौँ किनकि उहाँ शरीरमा हुनुहुन्थ्यो होइन। के सो यो कुरा चाहिँ हामी हेर्न सक्छौँ परिचयको रूपमा 1 अध्यायको 1 देखि 4 पदमा यूहन्नाले लेखेका छन्। ओके, आमेन। ओके, केही प्रश्न छ? छैन भने you are dismissed in Jesus name. Amen. Okay.